राजा पार्टीमा बोल्न नदिएको भए त यिनीहरू यहाँ हुन्थ्यो, नेपालमा हुन्थेन। त्यो बेला राजाहरूलाई चाह्यो भए त यिनीहरूलाई भित्रभित्रै मारिदिन्थ्यो नि। राजा हुने बेलामा एउटा के थियो भन्दाखेरि एउटा सम्मान थियो कि अब सबै जनता मिलेर घोक्रे ठ्याक लगाएर यस्तो हानेर ओकाल्छ नि। यो हसिना बङ्गलादेशको घटना त तत्कालिक घटना हो नि, त्यो दिन नदोहोरियोस् भनेर मैले सचेत हुनु भने कि शेरबहादुर प्रचण्ड त के बोल्दा गरिदिनु सक्छ दाइ, प्लिज गरिदिनु यति चाहिँ, प्लिज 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 गरिदिनु यो होइन।
हो,
अहिले चाहिँ यिनीहरू यो अब पास भइरहेको छ, त्यही हो।
श्री 3 सरकार थियो। श्री 5 सरकार त राजा हो नि।
राजाले आफैले बजा बाजा आफ्नै अनि कहाँबाट हुन्छ यार, को बुढेसकाल हुन्छ? म त के खाएर बुढो बुढो हुन्छ, त्यो 65 वर्ष बुढो हुन्छ त्यहाँ, 80 वर्षले बच्चा पाएन।
65 वर्ष लाग्यो भने चाहिँ बुढेसकाल भएन भने
राँगा ढाल्ने हो भने ल 5 लाख लिएर म 10 लाख हाल्छु, ढलेन भने चाहिँ 10 लाख लिएर जाऊ, होइन त 5 लाख त सिद्धिन्छस् होइन, त्यो त मेरो प्र्याक्टिस हो।
त्यो भन्दाखेरिमा भर्खर जन्मेको बच्चा राँगो चाहिँ होला भन्ने कुरो गरे कि मान्छेहरूले।
80-85 किलोदेखि 150 किलोसम्मको भनेको छु मैले।
छिप्पिएको ब्याड राँगो ढाल्नुहुन्छ,
80-85सम्मदेखि 80-85 किलो कत्रो हुन्छ, 150सम्मको हान्छु म। भैँसी पछारिदिन्छु म त, मैले त अर्ना पनि पछारेको छु बाबु।
त्यो अझै बच्चा पाउन सक्नुहुन्छ तपाईँ?
तिमीले सकिहाल्छ नि, 80 वर्ष पाउँछ, म त भर्खर पैसा दिएँ, 15 वर्ष अझ बाँकी छ बुढोसँग भिड्नलाई त।
त्यो चाहना बुढेसकालसम्म पनि हुन्छ?
ल 80 वर्षको त्यहाँ हाम्रो दिदीबहिनीले बच्चा पाएको छ यार, त्यो त बुढो भयो, त्यो त आज पनि धम्की आएको छ यहाँ।
तपाईँलाई मार्ने धम्की आयो?
मलाई होइन, मलाई मार्ने भए त मै लिएर ठोकिदिन्छु नि मुलालाई। घरबाट ननिस्किनु आज घटना घट्छ, त्यहाँ मान्छे मार्छ भनेको छ अरे। राजनीति त खतम छ बाउ, राजनीतिक कुरा नगरौँ बरु अर्कै कुरा गरौँ हामी। अत्याचार बढ्दै गएपछि उठ्यो होइन, 36 सालदेखि भिडिया मान्छे हो म। सबैको विश्वास गर्नु, नेताहरूको विश्वास नगर्नु भाइ। नेताहरू सबै गुन्डै हो बाउ।
ए नेता पनि गुन्डै हो।
गुन्डा नभए त्यसो होइन, गुन्डा भनेको त वारियर हो नि, यो राजा पनि गुन्डै हो के, सबैले अधीनमा ल्याएको होइन, राम्रो गरेको थियो मान्यो नि। हिरो बरु नकार्न भित्रभित्र चिप्लेटी खस्छ, खोइ त राई सामान खोइ बोलेको हिरो भएको मान्छे, भुवन दाई खोइ बोलेको, दायाङ खोइ बोलेको, शिवदाई खोइ बोलेको हिरोहरू। म भिलेन बोलिरहेको छु अहिले, यो देश बचाउनु पर्यो। अनि मैले रेप गर्छ अनि राई सामान ल्याएर मार्दैन मलाई, म त वारियर पनि हो भाइ होइन। 5-7 जना त म सुनाउँछु भाइ, म मर्नु पऱ्यो भने म सबैलाई मारेर मर्छु म, यो चाहिँ कन्फर्म छ मेरो, त्यति कन्फिडेन्स छ मलाई। अब बालेनलाई थुन्छु भनेर थुने थुन्नुहोस् न ल, मलाई कति थुने भने होइन।
बालेनलाई थुन्छु भन्छ, राजालाई थुन्छु भन्छन्।
हेर यो शक्तिको खेल हो भाइ।
गुन्डाहरूको त धेरै दुश्मन हुन्छन्,
दुश्मन
दुश्मनहरूले तपाईँलाई आक्रमण गर्न सक्दैन बाटो हिँड्दाखेरि एक्लै हुँदा।
आक्रमण गऱ्यो भने म चाहिँ चुप्ला बस्छु त, म त बन्दुक लिएर बोकेर लाइसेन्स लिएर बसेको मान्छे बाबु। त्यो हो, यो नेताहरूबाट त्यो खोज्यो हामीले, यो लुटेराहरूले यस्तोसम्म पुऱ्याइदियो। अब
अब यो नेताहरूले देश बचाउन सक्दैन रे, अब राजा आउनुपर्छ रे क्या देश बचाउनलाई।
सक्छ सक्छ सक्छ। राजाले के खोजिन्छ, आफ्नो चाहिँ परिवारलाई त केही गर्न सकेको छैन, त्यत्रो मान्छे मऱ्यो। वीरेन्द्र राजा त भगवानै हो है।
तपाईँ अहिले ठ्याक्कै कसको समर्थनमा, राजाको समर्थनमा कि प्रचण्डको समर्थनमा?
पाँचजनाको समर्थनमा म, पाँचजना भयो भने बस्छ न त यो प्राण हुने भइसक्यो त बाबु, अनि त समर्थन गर्नु परेन।
पाँचैजनाको समर्थनमा हुनुहुन्छ तपाईँ?
ए दाइ मैले भनिरहेको छु है, तपाईँहरू सबै मिल्नु। समय एक्लैले त्यत्रो पानीको ल्याएर जनसार ओह्राएन, राजा थापना हुनुपर्छ, प्रत्यक्ष चाहिँ प्रधानमन्त्री हुनुपर्छ। यो औँठा छाप, यो भरिया, यो चप्पल पड्काएर आउने चाहिँ मन्त्री हुनु भएन।
चुनाव जिताउनको लागि तपाईँले सहयोग गर्नुहुन्छ नेताहरूलाई,
म त 15,000 भोट हालेको मान्छे भाइ।
बुथ क्याप्चर गर्न लगाउनुहुन्छ,
बुट बनाएको क्याप्चर होइन, बुट बनाएको यति यतिको हाइटको
त्यही भएर राजाले पैसा नफाल्ने रे,
नफाले त्यसलाई कसले गर्छ त?
जनताको मन जितेर आउने रे।
घन्टा जस्तो यार, अस्ति चाहिँ पैसा फालेन भने के भाइ तिमी पनि। राजाको बेलामा त्यो सिस्टम थियो कि हाम्रो संस्कार थियो कि। अहिले हेर त, यही नेताहरूले होइन, वीरेन्द्र चोर देश चोर, ज्ञाने चोर देश चोर भनेको, आज केपी चोर देश चोर, प्रचण्ड चोर देश चोर, शेरबहादुर चोर देश चोर भन्यो नि। ओ दाइ कहिले भन्ने?
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका द्वन्द्व निर्देशक, एकदमै चर्चित व्यक्तित्व राजेन्द्र खड्गी। सरलाई स्वागत छ।
एकदम चर्चित व्यक्ति आफ्नो ठाउँमा होला, म भुइँ मान्छे हो पहिला सुरु फर्स्ट बाबु। हामी 3 करोड नेपाली एउटै हो है, सबै हिरो हो, करेक्ट?
करेक्ट।
अब उठ्नुपर्छ अहिले युवा। अस्ति पनि मैले तिमीलाई इन्टरभ्यू दिएको थिएँ, किन भन्दाखेरि तिम्रो युवा हो, युवामा जोस जाँगर हुन्छ, त्यो मैले भोगेर आइसकेँ। अहिले पनि त्यही जोस जाँगर लिएर छु, पहिलाको जोस है। एनिवे, यो स्ट्यान्डर्ड खबर हेर्नुभएको सबै मेरो प्रिय, मेरो चाहिँ 3 करोड फ्यामिलीलाई सब्सक्राइब यो चाहिँ गरिदिनु, बाबुहरूलाई अलिकति राम्रो हुन्छ यो चाहिँ है। ल स्टार्ट।
खड्कीज्यू, सर्वप्रथम त तपाईँलाई जन्मदिनको ढिलै भए पनि शुभकामना छ।
अब जन्मदिन त म कति वर्ष भयो नि त, म 65 वर्ष भयो होइन। हिजोबाट 64 चट सिद्धियो, बिदा दिएँ मैले त्यो नयाँ साल जस्तै। अब 65को शुभारम्भ भयो अब चाहिँ होइन। म चाहिँ के सोध्छु भने उमेर त कहिले पनि किन्न पनि सक्दैन, केही गर्न उमेर आइरहेको छ, तर मन मस्तिष्क चाहिँ जहिले जवान हुनुपर्छ कि।
तपाईँ 65 वर्ष लागिसक्नुभयो, मान्छे हेर्दा त भर्खरको 20-22 वर्षको जस्तो जवान देखिनुहुन्छ, के छ तपाईँको त्यस्तो तागत?
मेरो नाति छ 20 वर्षको, कसै 20-22 हुन्छ 50।
तर मान्छे त्यस्तो देखिनुहुन्छ क्या तपाईँ?
त्यो अब बाबाहरूसँग म चाहिँ कस्तो छु भने म राति सुतेर भोलि उठ्ने ग्यारेन्टी नभएको सोध्छु कि एक दिनको दिन हो जिन्दगी भनेर सोध्छु कि भरपुर जिउनुपर्छ भन्छु कि म चाहिँ त्यो हिसाबमा हिँड्छु। भोलिको चिन्ता गर्नुपर्छ, धेरै लिने होइन कि बाबु, त्यो भएर नै हिँड्छु म त। फराकिलो फ्री फ्रेङ्क छु बाबु होइन। जे हुन्छ म अहिलेसम्म मेरो आइडेन्टिटी भनेको म मास्क लगाएर हिँड्दैन बाबु। अहिले नेपालको सबभन्दा ठुलो चिज भनेको मास्क नलाइकन हिँड्नु भनेको ठुलो कुरो हो बाबु होइन। त्यो चाहिँ मैले दर्शकहरू पाएको छु, मैले सफाइ दिएको छु होइन। जीवनमा उतार चढाव भएको छ हो। यो चिजलाई सबै पास्टलाई चाहिँ राम्रो चिज राख्ने, नराम्रो चिजलाई फ्यालिदिने।
तपाईँ एक्लै एक्लै यो बजार बजार मास्क नलाइकन खुल्ला रूपमा हिँड्नुहुन्छ है?
म त हो, अब म त भुइँ मान्छे हो नि त। म कहिले चाहिँ एक्सप्लोर गरेर हुन्छ, मकै बेच्ने बहिनीहरूको चटपटी बेच्ने, मेरो टिकटकमा हेऱ्यो भने त्यही देख्छ। अनि 9 बजे चाहिँ 60-70को मान्छेहरू चाहिँ कुल्ली काम गर्ने मेरो दाजुभाइहरूसँग एक्सप्लोर गरेर हुन्छु होइन। हाम्रो देश संसारको एकदम धनी देश हो, हाम्रो जलस्रोतदेखि अथाह छ, तर हामीलाई चाहिँ गरिब भनेर हेर्छ। त्यो because of त्यो सबै यो हाम्रो अग्रज यो बाघहरू आफूमाथि मासु चोकेर खाने होइन, हड्डी पनि नदिने भयो कि हड्डी पनि चपाएर खाने भएर यो देश यस्तो भएको हो कि।
तर तपाईँ भुइँ मान्छे भन्नुहुन्छ, तपाईँलाई त गुन्डा भन्छन् नि,
गुन्डा मान्छे भनेको शरीफै हुन्छ, भुइँ मान्छे हुन्छ, मनमा पाप हुँदैन, स्ट्रेट फरवर्ड बोल्छ बाबु।
गुन्डाहरूको त धेरै दुश्मन हुन्छन्,
दुश्मन
दुश्मनहरूले तपाईँलाई आक्रमण गर्न सक्दैन बाटो हिँड्दाखेरि एक्लै हुँदा?
आक्रमण गऱ्यो भने म चाहिँ चुप्ला बस्छु त। म त बन्दुक लिएर बोकेर लाइसेन्स लिएर बसेको मान्छे बाबु।
ए तपाईँसँग बन्दुक पनि छ?
ओ यहाँ न यहाँ मेरो हतियार छ, यहाँ मेरो घरभरि यहाँ एकैचोटि 6जना छिन्ने चाहिँ तरवारहरू राखेको छु म चाहिँ। म आफै जब मैले गल्ती गरेन म किन डराउने बाबु? गल्ती भयो भने म त माफ माग्छु, यसरी मबाट गल्ती भयो भने मलाई क्षमा गरिदिनु भन्छु। मान्छेबाट गल्ती हुन्छ, मान्छे कोही खराब हुँदैन कि, सबै मान्छे असलै हुन्छ कि, मान्छे समय परिस्थितिले खराब बनाउँछ कि बाबु होइन। अहिले पनि अब हामी जनताहरू 3 करोड जनता भनौँ न, 3 करोडमा त नेताहरू पनि पऱ्यो नि त, हाम्रो अग्रज दाईहरू पनि पऱ्यो नि त होइन।
हो।
अब उहाँले गरेको कामबाट चाहिँ सबैको नियत चाहिँ नेपाली जनमानसमा चाहिँ खराब प्रविधि आइसक्यो कि अब यसरी भएन। अब चाहिँ त्यो हामीले 36 साल 46 साल 61 62को जस्तो फेरि हुने बेला भयो। आफै शक्ति प्रदर्शन गर्ने त्यो हो। यो नेताहरूबाट त्यो खोज्यो हामीले। दुई साग खाने स्वास्थ्य शिक्षा रोजगार खोल्यो होइन हामीले। यता शक्ति प्रदर्शन कहिले राजाले ल्याएको छ, अब फेरि केपी ओली दाइले ल्याउँछ अरे, अब पछि प्रचण्डले ल्याउला, पछि आएर मर्सी फोरमले ल्याउला, अनि यसैमा ढोन्दै ढोन्दैमा सघाउने हो जिन्दगी। मान्छेले अहिले छ नि बाबु, पहिला चाहिँ मान्छेले भरपेट खान्थ्यो के, अहिले मान्छेले पेट काट्न थाल्छ कि कमाइ छैन। पानी खाएर धरती माताले दिएछ पानी के, 7 दिन पानी खाएर बाँच्न सक्छ कि मान्छे, पानी खाएर हिँड्छ। अस्ति त्यो 60-75 वर्षको चाहिँ हाम्रो दाजुभाइ कुलीहरूले चाहिँ उनीहरूलाई चिन्ता के भन्दाखेरि यहाँ कहिले त दाइ हामी पानी खाएर चाहिँ अब काम पाउँदैन, हामीलाई पिर के छ भने मेरो बुढीले के खायो, मेरो बच्चाहरूलाई चाहिँ स्कुलबाट पैसा तिर्न नसकेर निकाल्छ कि भन्ने चिन्ता हुन्छ हामीलाई भन्थ्यो कि।
तपाईँ फिल्मको गुन्डा, रियल लाइफको चाहिँ हिरो कि गुन्डा तपाईँ?
म राम्रोलाई हिरोलाई हिरो, गुन्डालाई गुन्डै हो म।
अहिले हेर्नुहोस् त, देश अहिले भाँड भैलो अवस्थित छ। तपाईँले भर्खर भन्नुभयो आन्दोलन आन्दोलन, प्रदर्शन प्रदर्शन, हत्या हिंसा यस्तो मचिरहेको अवस्था छ।
अब यही हुन्छ। अब
तपाईँ हिरो भएको भए त यस्तो विकराल परिस्थितिमा त रक्षा गर्नको लागि आउँछ होइन, हिरो त ढाल बनेर।
हाम्रो सबै चाहिँ भनौँ न, प्रचण्ड दाई, शेरबहादुर दाई, केपी ओली दाई, माधव दाई, झलनाथ खनाल दाई, बाबुराम दाई होइन, त्यस मधेसी फोरमका हाम्रो धेरै ठुल्ठुलो दाईहरू, राजेन्द्र बानिया होइन, राजेन्द्र के महतो, यो सबै राम्रो प्रविधिको मान्छे होइन भने नि, हामीले राम्रो आशा दिएको होइन भने नि होइन। कमसेकम पञ्चायतकालमा त 25 वर्ष चलेको थियो, यो त 5-10 वर्ष नचल्ने भयो। छिनछिनमा फिल्म बदली भएको, हलमा फिल्म बदली भएपछि चाहिँ पार्लियामेन्टमा चाहिँ चेन्ज हुने, प्रधानमन्त्रीहरू चेन्ज, यही अपेक्षा गरेको हो त दाइ हामीले। तपाईँ मैले
तपाईँ त प्रचण्डको प्रिय मान्छे।
प्रचण्डले पनि मैले भनिरहेको छु नि त, उहाँले दिएको है लाइन अटो जसले जेसुकै भन सबै हो, गिरिजाबाददेखि सबै हो।
त्यो बेलामा राजाको शक्ति भनेको आर्मीको चिफ, कानुनको चिफ, प्रहरीको चिफ भन्दाखेरि पनि लडेको हो है, राम्रै उद्देश्यले लडेको हो कि। यिनीहरूले लोभी भयो कि, लोभ पलाएर आफ्नो परिवारमा हेऱ्यो कि जनता हेरेन कि। आज बाँझो भइसक्यो होइन, इन्डियाबाट सामान खाने छैन, व्यापारीको हालीमाली छ। एउटा व्यापारीले हामीले चलाएको भन्यो, मारवाडी समुदायको हाम्रो भाइले, दाजुभाइ भनौँ न, हामीले चलाएको देश भन्यो।
हो,
यस्तोसम्म पुर्यायो यिनीहरूले, यो लुटेराहरूले यस्तोसम्म पुर्याइदियो। अब वाह,
यसरी लुटिसके देश, तपाईँ किन चुप लागेर बस्नुभएको छ क्या अहिलेसम्म?
कहाँ चुप लागेको छ? म सामाजिक संस्थामा बोलिरहेको छैन, कोही बोलेछ? यो मेरो फिल्डबाट म सच्चा नेपाल भनेर माया गरेँ, नेपाल आमाको माया गरेँ, नेपाली भनेर मैले बोलेको छ। एक दुईजना छ होला, कहिले राई समानले बोलेको सुनेछ फिल्म लाइनबाट, कहिले भुवन दाइले बोलेको सुनेछ, कहिले शिवराईले बोलेको सुनेछ, यो देश कस्तो विकराल भइसक्यो, कहिले दाइहाङले बोलेको सुनेछ।
बोलेर मात्रै भएन क्या, अब फिल्डमा उत्रिनु पर्यो।
आउनु परेन फिल्डमा, म त फिल्म, यो त फिल्मै होइन बाउ, तिमीलाई फोन गरेँ बाउ तिमीले इन्टरभ्यू लिन्छु भने आइज बाउ, तिमीले पनि यो देशमा हामीले खोजेको त्यही हो कि दुई साग खाने, स्वास्थ्य, शिक्षा, रोजगार, सबैले आफ्नो आफ्नो किसिमको चाडपर्व मनाउनु खोजेको हो कि बाउ के हामीले।
तपाईँ राजनीतिमा आउनु हुँदैछ भन्ने कुरा पनि सुनेको थिएँ, के हो खासमा कुरा?
म राजनीतिमा म त अब यो चाहिँ प्रान्त भयो भने एउटा प्रान्त हुन्छ, स्टेट हुन्छ, सिधै कुरा इन्डियाको स्टेट भयो भने चाहिँ राजनीतिमा आउँछ होला न,
ए तपाईँ राजनीतिमा आउने सम्भावना छ?
इन्डियाको स्टेट भयो भने त आउँछ बाउ।
इन्डियाको स्टेट नेपाल हो, कसरी इन्डियाको स्टेट भन्नुभयो फेरि?
त्यही त भनिरहेको छु नि यहाँ सबै त इन्डियाबाट चलिरहेको छ, रासन त्यहाँबाट आएन भने अहिले हामी के फुटे लगाउने, भोलि त्यहाँ नाकामा रोकिदियो भने खानलाई छैन यहाँ। सबै जमिनहरू बेचेर भूमाफियाहरूले चाहिँ घरै घर बनायो, उब्जनी कहाँबाट हुने?
तपाईँ जस्तो मान्छेले नेपाललाई इन्डियाको स्टेट भन्न सुहाउँछ भने
होइन भने तिमीले अहिलेको ल बाबालाई आत्मामा छातीमा राखेको कुरा गर्दा यो तालले हुन्छ। मैले के बनाएको छ, काङ्ग्रेस, एमाले, माओवादी, मर्सी फोरम, यो राजा हो, पाँचजना मिल्नु है। यो देश चाहिँ विदेशबाट परिचालन भइरहेको छ, यसलाई बचाउँ हामी, नेपाल आमालाई बचाउँ, हामी नेपाली भएर बाँचौँ।
अब यो नेताहरूले देश बचाउन सक्दैन रे, अब राजा आउनुपर्छ रे क्या देश बचाउनलाई।
सक्छ सक्छ सक्छ। राजाले के खोजिन्छ, आफ्नो चाहिँ परिवारलाई त केही गर्न सकेको छैन, त्यत्रो मान्छे मऱ्यो, अनि त्यसबाट के एक्सपेक्ट गर्ने होइन।
नेपाली जनताले त्यही भन्दैछन् आजकल।
अब यिनीहरूले वाक्क भन्दा या हामीले के के हेऱ्यो भन्दाखेरि वीरेन्द्र राजा त भगवानै हो है, साक्षात् भगवानै हो होइन। होइन भने यो राजाको पनि हेरेँ, काङ्ग्रेस पनि हेरेँ, एमाले पनि हेरेँ, माओवादी पनि हेरेँ, मर्सी फोरम पनि हेरेँ, सब हेरिसक्यो नि। ल बाबालाई सोध्छु को जाति छ, ल भन। म के भन्छु भने यो पाँचजना मिलेर आफ्नो गल्ती स्वीकार्यो भने राजाको पनि ठुलो गल्ती भएछ बाबु। 58 सालदेखि 61 62सम्म उहाँलाई ह्यान्डल गरे हो नि त होइन,
तर 2-3 वर्षको बिचमा के नै गर्न सकिन्छ र त्यस्तो विधि? अहिलेको नेताहरूले 10-15 वर्ष भएपछि केही गर्न सकेका छैनन्।
चाह्यो भने गर्न सक्दैन बाबु, भित्र मनबाट चाहनु पऱ्यो के। म भन्छु के पानी मात्र बेच के, केही नगर, सबै छोड्यो यो बाटो घाटो त यो नगरपालिकाले सबैले गर्छ, अहिले स्थानीय सरकारले गर्छ, केही नगर, उत्खनन पनि नगर, पर्यटन समात राम्रो गर पर्यटनलाई, र पानी बेच 1 रुपियाँ लिटरले, भएभरको पार्लियामेन्टको मान्छेहरू मिलेर, यो राजा पनि मिलेर पानी बेच, खरबौँ खरब लिटर पानी गरिरहेछ, यत्रो स्वच्छ पानी हिमालबाट बगेको पानी 1 रुपियाँको हिसाबले बेच त खरबौँ खरब त्यो हरेक दिन यहाँ हुन्छ। अनि हामी नेपाली धनी हुँदैन, 3 करोड त छ भाउ। एउटा योगीजीले 27 करोड चलाउँछ अहिले यहाँ हेर्दा जनताभन्दा धेरै कार्यकर्ता भइसक्यो बाबु।
तपाईँ अहिले ठ्याक्कै कसको समर्थनमा, राजाको समर्थनमा कि प्रचण्डको समर्थनमा?
पाँचजनाको समर्थनमा म पाँचजना भयो भने बस्छ न त यो प्राण हुने भइसक्यो त बाबु, अनि त समर्थन गर्नु परेन।
पाँचैजनाको समर्थनमा हुनुहुन्छ तपाईँ?
ए दाइ मैले भनिरहेको छु है, तपाईँहरू सबै मिल्नु, नेपालीको एक्सपर्ट छैन,
तपाईँले प्रचण्डजीलाई भेटेर सल्लाह दिनुभएको छ मिल्नु भनेर?
योभन्दा ठुलो मिडिया के छ? राजालाई त मैले भने यस्तो शक्ति प्रदर्शन नगर, सबै अहिलेको भनेको साइबर युग हो, सामाजिक सञ्जाल सबै बोलाऊ, यहाँ 400-500वटा च्यानल आउँछ। हजुरले चाहिँ के भन्नु पऱ्यो भने दुई साग खुवाउने, स्वास्थ्य, शिक्षा, रोजगार र सुरक्षा दिने र सबैले आफ्नो आफ्नो किसिमको धर्मको चाडपर्व मनाउँ भनेर बोल्नुहोस्, सबै समर्थन गर्छ। अब बेला आयो, अब यस्तो भने यसरी के हुँदैन यहाँ।
अस्ति नयाँ वर्षको दिनमा पनि भन्नुभयो अब संवैधानिक राष्ट्र त चाहिन्छ।
मैले चाहिँ होइन, अहिले यो देशलाई त प्रत्यक्ष प्रधानमन्त्री राष्ट्रपति के बेला राष्ट्रपति चाहिँ अब स्टिल रहनु छ भने प्रत्यक्ष चाहियो कि, जस्तो कि अहिले नगरपालिकामा बालेनको कस्तो पावर छ, या हाम्रो रेणु दाहालको कस्तो पावर छ, यहीँ घनश्याम दाईको कति पावर छ हाम्रो यो चन्द्रगिरी नगरपालिकाको हो होइन, उता गोपी हमाल दाईको कति पावर छ, उता हर्क साम्पाङको कति पावर छ। स्थानीयको शक्ति भएर बनाएको होइन उनीहरूले। यिनीहरूले चाहिँ यहाँ 20 वर्षमा गर्न नसकेको काम यिनीहरूले अहिले आएर 4-5 वर्षमा गरेको छैन बाबु। हर्क साम्पाङ एक्लैले त्यत्रो पानीको ल्याएर जनसागर ओह्राएन। दया माया त छ नि नेपाली जनसङ्ख्यामा, छैन? भोलि यसै भयो भने आह्वान गऱ्यो भने सबै एक ठाउँ हुँदैन, यो देश जान लागिसक्यो भन्यो भने कति अर्काको दास भएर बस्ने। यो हाम्रो यो नेपाली शिर उचाली भन्ने छ नि, किन शिर झोकाउनु खोजेको दाइ? तपाईँहरू हो, म त 5 जनाको समर्थन हो है। राजा थापना हुनुपर्छ, प्रत्यक्ष चाहिँ प्रधानमन्त्री हुनुपर्छ। अनि यस्तो अर्को कुरा फेरि औँठा साफ स्वास्थ्य मन्त्री हुनु भएन, खेलकुद मन्त्री भने खेलकुद जानेको हुनु पर्यो, कुनै पनि विधामा कृषि जानेको हुनु पर्यो। अनि साइन्टिस्ट भनेको साइन्टिस्ट यहाँ छ नि, महावीर पुन छ नि, विज्ञ मान्छे हुनु पर्यो त्यहाँ। यो औँठा छाप, यो भरिया, यो चप्पल पड्काएर आउने चाहिँ मन्त्री हुनु भएन। अहिले छ 101 टक्कर छ यो भेट्नु पर्ने। यस
तपाईँले राजा पनि मिल्नुपर्छ भनेर भन्नुभएको छ, तर तपाईँले सम्मान गरेर भन्ने तपाईँको दाई केपी ओली दाई, प्रचण्ड दाई, माधव नेपाल दाई, शेरबहादुर दाई, उनीहरू चाहिँ राजा भनेको आउनै हुँदैन, राजा भनेको राजा आएपछि फेरि बर्बाद पार्छ भन्छन् क्या।
दाइ शेरबहादुर दाई, झन्डा खान दाई, अब दाइ खाइरहेको थियो, अब सबै जनता मिलेर घोक्रे ठ्याक लगाएर यस्तो हानेर ओकाल्छ नि। यो हसिना बङ्गलादेशको घटना त तत्कालिक घटना हो नि, त्यो दिन नदोहोरियोस् भनेर मैले सचेत हुनु भने कि राजाले पनि 61 62मा 58 सालदेखि गरेको त्यो घटना नदोहोरियोस्।
हो।
अहिले पनि के पार्ने भन्ने छ अरे के, त्यो पञ्चायतकालको होला सायद के, त्यो लियो पनि यो राजा सकिन्छ हो। राजाले अहिले टिप्नु पर्ने भनेको एमालेबाट फुटेर गएका, माओवादीबाट फुटेर गएको, काङ्ग्रेसबाट फुटेर गएको, मर्सी फोरमबाट फुटेर गएको राम्रो विज्ञ विज्ञ मान्छे किन फुट्यो? भीम रावल राई किन फुट्यो? सच्चा भिजन भएको मान्छे हो। त्यस्तो त्यस्तो मान्छे लिनु पऱ्यो कि, बुझेन होइन? मर्सी फोरम पनि तगडा तगडा छ नि मान्छे, छैन?
हो।
एमाले भित्र तगडा तगडा छैन, दाबेर राखिरहेको, काङ्ग्रेसमा छैन।
तर प्रचण्ड केपी ओलीले त आउनै दिँदैन माथि उनीहरूलाई।
यो अहिलेको त यहाँ भनेको पहिला पहिला 103 सरकार थियो, 100 त्यो जाने सरकार थियो होइन। अहिले त यिनीहरू यो अब 5 भइरहेको छ, त्यही हो।
श्री 3 सरकार थियो, श्री 5 सरकार त राजा हो नि।
राजाले आफैले बजा बाजा आफ्नै अनि कहाँबाट हुन्छ यार।
राजालाई अहिले जनताप्रति आकर्षण छ के, जनताले अहिले
जनताको राजा देखेर आकर्षक होइन, यिनीहरू देखेर वाक्क भइरहेको छ, त्यही हो
ए यो नेताहरू देखेर वाक्क भएर चाहिँ त्यो
वाक्क भएको। पहिला पनि राजा देखेर वाक्क भएको होइन भने नि बाबु,
वृत्तिसिना कहाँ पोखौँ भनेर भएको हो।
त्यो 100% सही नि भाइ।
अब
पहिला पहिला हाम्रो देशमा यति उब्जनी हुन्थ्यो होइन, कोरिया अरू देशमा खाद्यान्न पठाउँथ्यो कि, खाद्यान्न पठाउँथ्यो हामीले चाहिँ सहयोगमा।
हो।
त्रिभुवन सरकारले हो कि महेन्द्र सरकारले हो, दार्जिलिङबाट नेपालगञ्ज किन साट्यो? खाद्यान्न नपुग्ने भनेर साटेको थियो त्यो बेला। दार्जिलिङ सत्ता चाहिँ नेपालगञ्ज लिएको हो नि त। भिजन हेर्नु न, भिजन अरूको निर्भर नहुने, आफै आत्मनिर्भर हुने भनेर।
राजाहरू त्यस्तो भिजन भएको थियो, अहिलेको नेताहरू त खोइ।
अहिलेको नेता त गइहाल्यो नि अब, त्यो मलाई यो राजाको पछाडि चाहिँ पैसा डब्ली चलाएर हिँड्ने मान्छे होइन भनेको नि, होइन। मैले के भन्छु नि, खराब भएर पनि पछि राम्रो हुन्छ के होइन। यो हाम्रो के अरे रामायणमा छ नि, पछि वाल्मीकि भयो नि होइन।
हो।
म कस्तो खराब मान्छे, मलाई खराब भनेको मेरोमा चाहिँ त्यस्तो खराब होइन, म त एकदम योद्धा हो। म काम गरेपछि खट्ने, मलाई चाहिँ फिल्ममा यो 20-22 वर्ष मलाई राक्षस भन्यो काममा। म एक दिन बचायो भने प्रड्युसरको 50,000 बच्छ भन्ने हिँड्थेँ कि म गाली दिन्थेँ मैले काममा। यही कामले हामीलाई खुवाएको हो, नेपाली जनताले बहुत दुःखले पैसा कमाएर फिल्म हेरे हो, उनीहरूलाई हामीले इन्टरटेनमेन्ट दिनुपर्छ भनेर त्यसो काम गर्थेँ कि त्यस कारण राजेन्द्र खड्की टेकेको हो कि बाउ। अहिले पनि 5-5वटा फिल्म गरिरहेको छु मैले अहिले आएर।
अझै पनि फिल्म गर्दै हुनुहुन्छ तपाईँ?
अहिले छ नि, मैले भर्खर त जुनी सकाएँ, पहिचानको लागि यो त्यहाँ जाँदैछु, त्यसपछि आहुति गर्दैछु, आफ्नै चाहिँ 7 भिलेन सुरु गर्दैछु।
यो तपाईँले शरीरैभरि ट्याटु ट्याटु हान्नुभएको छ कि के हो यो बुढेसकालमा यस्तो? फेरि 65 वर्ष लाग्यो भने चाहिँ बुढेसकाल भएन भने?
को बुढेसकाल हुन्छ, म त घाम के खाएर बुढो बुढो हुन्छ, त्यो 65 वर्ष बुढो हुन्छ त्यहाँ, 80 वर्षले बच्चा पाएन।
अनि के को बुढा?
ए तपाईँ
बुढा भनेको मनस्थितिमा जाने हो कि बाबु?
उमेर त भयो नि, हेर्नुहोस् त 65 वर्ष।
उमेर त तिमीले छेक्छ र होइन, तिम्रो बाउको उमेर भयो भने तिमीले बुढो भनेर छोड्ने, अनि त पनि त्यो ठाउँमा पुग्दैन। 65 वर्ष म यसो यसो पनि 65 वर्षको मान्छे यस्तै हुनुपर्छ म भन्छु कि छोडिदेऊ, राति सुतेर भोलि उठ्ने ग्यारेन्टी छैन है।
तपाईँ वर्ष 65 भयो भने तपाईँको जोस चाहिँ अब 20-22 को जत्तिकै छ अझै पनि।
अब आमा बाउले चाहिँ यत्रो चाहिँ सहज दुधको धारा खाएर मेरो बाउले कमाएर खुवाएको चिज त भइहाल्छ नि भाइ।
के खाएर आउँछ कि यस्तो पावर तपाईँलाई?
म त केही पनि होइन, म त बिहान के अहिले पनि म बिहान मेरो मकै भुटेको छ नि, त्यो मकैको धुलो हुन्छ नि, त्यसलाई सातु, त्यो चियामा राखेर खान्छु म अहिले पनि।
सातु।
मेरो त्यो दैनिक हो त्यो। अझ सुटिङको बेलामा त मैले करिब करिब आधा महिना जति छ हो कि मकैको पिठो चाहिँ भुटेको हुन्छ कि, हामीले घिउमा भुटेको हुन्छ, त्यसमा चाहिँ चियामा राख्छ, कहिले दुधमा राखेर बिस्कुट हालेर खान जाने हो। ढेँडो पचाउनु गाह्रो छ नि। यो दुधमा खाने बानी चाहिँ मेरो आमाले सिकाएको। कहिले तिमीले ढेँडो चाहिँ दुधमा पकाएर खाएको सुनेछ? मेरो आमाले दुधमा पकाउँथ्यो ढेँडो, हाम्रो लैनो भैँसीबाट दुध आउँथ्यो त्यहाँ, 3-4 वटा थियो त्यो बेला। मेरो आमाले सिकाएको छ मलाई खेती गर्ने कसो भनेर।
त्यो बेला खाएको यतिखेर बल आइरहेको छ है।
अनि के त अहिले पुरानो पुरानो बुढाहरू 100 चाहन्छन्, मेरो बुवा नै 103 वर्षमा बित्यो, मेरो आमा 95 वर्ष कसरी बाँच्यो त? मेरो आमा त तगडा, म त ज्यात्रोको परिवार हो म त। मेरो बाउ आमाहरू हार्ड वर्कर हो। त्यो बिउ त्यस्तै परेपछि बिउ त्यस्तै हुन्छ नि बाबु।
तपाईँ त अझै पनि मान्छेहरूलाई पिट्दै हुनुहुन्छ अरे, गुन्डागिरी गर्दै हुनुहुन्छ अरे भन्ने कुरा आएको छ क्या।
होइन होइन त्यस्तो होइन बाबु, मलाई चाहिँ छ नि, मलाई ढाँटेको मान्छे चाहिँ मन परेन कि मलाई चाहिँ होइन। म के भन्छु भने पैसाको धाक दिँदाखेरि मन परेन मलाई, बलको धाक दिने मान्छे देखेर मन परेन। त्यो आसेपासे लिएर गएर फुटानी चाहिँ गर्ने मान्छे पनि मलाई मन परेन। किन भन्दाखेरि सुत्ने एक्लै हो, घरबाट निस्किने एक्लै हो, अहिले ग्रुप लिएर फाइट गर्न गयो अनि एक्लै भेटा हान्यो भने के हुन्छ? हो कि होइन? सबै बलियो हुन्छ।
बलको त तपाईँसँग तुलना गर्ने कुरै भएन नि, तपाईँले त राँगो ढाल्न सक्नुहुन्छ।
त्यो त आफ्नै पिरियडमा तिमी अब भर्खर तिम्रो उमेर भइरहेको छ, तिमीले पनि ढाल्छ भयो। यो उमेरमा तिम्रो जोस जाँगर छ नि, म 65 वर्षको यस्तो जोस जाँगर छ, तिम्रो कति छ अझ? मै 100मा कुरिरहेको छु, तिमी 200मा कुरिरहेको छ अहिले।
तपाईँ 65 वर्षको उमेरमा नै राँगो हाल्ने ढाल्छु भन्नुहुन्छ।
ढाल्दैन त भयो। मैले त्यो तिमीले खिचे जस्तो हो नि, यो क्यामेराम्यानले खिचे जस्तै हो कि त्यो काम गर्ने मान्छे। हामीले त्यसै पेसामा लागेको मान्छे भइसकेपछि जहिले पनि गरेर आएको, तिमीले भात खाएको मान्छे जहिले भात खाइरहेको छ, अब भात खाने ठुलो कुरो हो तिमीलाई। कहिले यो हातले खान्छ, कहिले यो हातले खाँदैन।
तपाईँ त च्यालेन्जै गर्नुभएको छ होइन?
ए त्यो त अस्ति यहीँ च्यालेन्ज गरेको, खोइ आउँदैन पैसा कोसँग छ अहिले? देशको पैसा जम्मै विदेशमा गएर दिइसक्यो, त्यहाँ राखेर पैसै छैन, को आउने भने कि?
5 लाख दियो भने अझै राँगो ढाल्नुहुन्छ।
म त ढाल्ने, अनि त्यसको त्यो चिप्लिन्छ नि त्यो। मलाई त
सानो मैले अस्तिको पनि तपाईँले राँगो ढाल्छु भनेर जुन च्यालेन्ज गर्नुभएको थियो नि, त्यो मैले टिकटकमा हालेको थिएँ।
आएन त, खोइ आउनु पऱ्यो नि बाबु।
हेर्नुहोस् न, टिकटकमा हालेको थिएँ।
ल यहाँ सुन एकछिन, अहिले भन्छु, कसैसँग पैसा बेसी भएको मान्छे चाहिँ राँगा ढाल्ने हो भने ल 5 लाख लिएर म 10 लाख हाल्छु, ढलेन भने चाहिँ 10 लाख लिएर जाऊ, होइन त 5 लाख त सिद्धिन्छस् होइन, त्यो त मेरो प्र्याक्टिस हो।
त्यो भन्दाखेरिमा भर्खर जन्मेको बच्चा राँगो चाहिँ होला भन्ने कुरो गरेँ कि मान्छेहरूले।
80-85 किलोदेखि 150 किलोसम्मको भनेको छु मैले।
छिप्पिएको ब्याट राँगो ढाल्नुहुन्छ,
80-85सम्मदेखि 80-85 किलो कत्रो हुन्छ, 150सम्मको हान्छु म। जति हानेछ मैले अहिले 400 किलोको ल्याएर मैले सक्छ? आफूले जानेको हान्यो, राँगो हान्यो भने त भैँसी हान्यो हो, भैँसी पछारिदिन्छु म त। मैले त अर्ना पनि पछारेको छु बाबु, पछार्न सक्छु।
त्यो तपाईँसँग टेक्निक छ त्यस्तो।
अब हरेक चिज टेक्निक हो नि त,
तपाईँको पावरले ढाल्ने हो कि तपाईँले टेक्निक अपनाएर ढाल्ने हो?
टेक्निक प्लस पावरै हो कि दुइटै हो। यो अहिले हामीले बोल्न पनि यसले टेक्निक लगाएको छ, यहाँबाट पावर रहेछ अनि आवाज निस्केछ हो। आवाज देखेछ तिमीले? यहाँ देख्छ आवाज? यो हात हलेको देख्छ? आवाज देख्छ? आँखाले तिमीलाई हेरेको देख्छ? यहाँ रहेछ। त्यस्तै हो, इनर पावर जोसँग पनि हुन्छ बाबु।
तर तपाईँको त हातमा अझै पनि ब्यान्डेज छ, तपाईँको त घाइते हुनुहुन्छ जस्तो देखिन्छ के?
यो यसो के अब यो चाहिँ के भन्दाखेरि मैले चाहिँ डक्टरले त ठिक भइसक्यो होइन, ठिक भइसक्यो भन्यो, म फेरि ढिलो साकेर मेरो लुगा खोलेर फाइट छ होइन, जति सक्छ रेस्ट दिने हो। अब 13 गते जाने हो, आज 9 गते भयो, 13 गतेसम्म त रेस्ट दिउँ न यसलाई, त्यसपछि यो बाँध्दैन नि त होइन। अब म घाइते भएर यो हड्डी भाँचेर त मैले प्लास्टर नगरिकन 2 दिनसम्म सुटिङ गराएको थिएँ। यो औँला यता भएछ बाबु, जुन भन्ने फिल्ममा हेटौँडाबाट 45 किलोमिटर भित्र थियो हामी है। अब मैले ब्यान्डेज बाँधौँ, कन्टिन्युटी बिग्रिन्छ, भर्खरै केही नभएको मान्छे अनि हातमा प्लास्टर हाल्यो भने के हुन्छ? 2 दिनसम्म मेरो सिन सकाएको बाबु, यो हात यो त निलो भएर गएको थियो।
आफैले गाडी चलाएर गएको, प्लास्टर गरेर आफैले गाडी चलाएर ल्याएको, अनि सुटिङमा त्यहाँबाट फेरि प्लास्टर भयो भने आफैले यहाँबाट गाडी चलाएर धरान गएर सुटिङ गरेर आएको पहिचानको। अब फेरि यहाँ त्यो पहिचानको बाँकी जाँदैछु भैरवामा, भैरवबाट त्यहाँ 5 दिन सुटिङ गरेर फर्केपछि सिधै जान्छु पाँच थरमा 15 दिनको लागि, आहुतिको लागि। त्यसपछि आएपछि अनि सेभेन भिलेन गर्छु म।
तपाईँ 65 वर्षको उमेरमा हुनुहुन्छ र तपाईँले अघि भएर भन्नुभयो 80 वर्षमा बच्चा जन्माएको थिएन भनेर तुलना गर्नुभयो, तपाईँ अझै पनि बच्चा जन्माउने प्लानिङमा हुनुहुन्छ र भने?
मैले चाहे भन्दा खै स्याउसी नै बच्चा पाउन सक्छु नि यार, तिमीले सकिहाल्छ नि, 80 वर्ष पाउँछ, म त भर्खर पैसा दिएँ, 15 वर्ष अझ बाँकी छ बुढोसँग भिड्नलाई त।
ए अझै बच्चा पाउन सक्नुहुन्छ तपाईँ?
त्यो भनेको दैव शक्ति हो कि बाबु, तृष्णा चाहना हो कि होइन।
त्यो चाहना बुढेसकालसम्म पनि हुन्छ?
ल 80 वर्षको त्यहाँ हाम्रो दिदीबहिनीले बच्चा पाएको छ यार, त्यो त बुढो भयो, त्यो त केटा मान्छे हो, बुझेन? 80 वर्षले बच्चा पाएको छ नि, याद छ तिमीलाई, थाहा तिमीलाई के छ, तिमीलाई भुरा भइहाल्यो नि, त्यो हेर्नुपर्छ। यो चिज भनेको दैव शक्ति हो, दैवले दिएको हो। दैव को हो भन्दाखेरि आमा बाउ हो,
त्यो जो हर कोहीमा हुन्छ कि त्यस्तो शक्ति, तपाईँसँग मात्रै त्यस्तो विशेष शक्ति हो?
होइन होइन, त्यो यस्तो हो, सबैमा हुन्छ बाबु त्यो। मैले भन्छ नि, सबै मान्छे बलिया हुन्छन्, केटी होस् कि केटा होस्, सबै मान्छे निर्बल पनि हुन्छ बाबु, हो।
कसैले देखाउँछन् कसैले नदेखाउँछन् हो?
किन राति सुत्छ निर्बल हो, 4-5 घन्टा त होसै हुँदैन, त्यहाँबाट छिना पनि भयो होइन, कति त त्यसै धेरै खान्छ, हार्ट एट्याक भएर मर्छ, बिउजे पो अनि आफ्नो जिन्दगी भयो नि त, एक दिनको जिन्दगी बाबु। अनि जति कमाए पनि 1000 भन्दा माथिको नोट छैन। जापानमा देखेको छु मैले 5 लाखको, कोरियामा देखेको छु 5 लाखको नोट भनेर के, लाख लाखको नोट हुन्छ त्यहाँ, सुरु हुने नै 10,000बाट हुन्छ त्यहाँ, होइन? 1000 भन्दा माथिको नोट हुन्छ। मसँग करोड छ भने कहाँ छ करोड? यहाँ लेखेको छ, जात यहाँ लेखेको छ, त्यही होइन। यो सब नाक कान यो रगत आउने यो होइन, त्यो सबै बराबर बाबु, सबै बराबर।
तपाईँ आज बिहान बिहान अलिकति आक्रोशित मुद्रामा देखिए कि मैले, के भयो खासमा?
होइन, खास के भयो भने यो जग्गा बेच्दाखेरि मलाई 3टा बाटो देखाएर बेच्यो कि यो भूमाफियाहरूले, होइन? अब एउटा ढलान गर्नलाई पनि यहाँ नगरपालिकाको कस्तो नियम रहेछ भने यो यहाँको बजेट दिएको छ 6.5 लाख 8 लाखको, हामीले पैसा खर्च गरेर ढलान बनाउनु पर्ने रे। कस्तो नगरपालिका हो त्यो? अब भएको ठाउँमा त हामीले, अब मैले यो 6.5 लाखको त मैले जिम्मा लिएको छु, मै जिम्मा मैले पैसा खर्च गरेको छु, 15 दिनमा वडा अध्यक्षले दिन्छु भनेको छ। नभएको मान्छेले विकास कसरी गर्ने त? त्यस्तो कुरामा त बालेनलाई सेल्युट। यो हामीले वडा नगरपालिका भन्ने हामीले भोट दिएर हाम्रो पैसाले चलायो होइन भनेको नि। अब भोलि भाइले घरमा चाहिँ ढलान बनाउनु पऱ्यो भने पहिला तिमीले पैसा खनाउनु पऱ्यो, स्थानीयहरूले मिलेर पैसा खनाएर बनाउनु पऱ्यो पहिला। अनि बनाएको 15 दिन पछाडि त्यो नापेर उसको इन्जिनियर आएर नापेर चाहिँ भएन भने पैसा पाएन, अनि मान्छे हान्दैन। नगरमा विकास आएको के छ? अहिले बालेनले गरेन, आफै लिन्छ, ठेकै दिँदैन उसले। ल यसो कति हो, ल राख मान्छे। यो नगरपालिकाले वडाले गर्नुपर्ने काम होइन। मेरो घरमा यहाँ 10 वर्षपछि बाटो बनाएको छु, 6.5 लाख त मैले नि यो मैले खर्च गरेको छु। अहिले 1,25,000 उठाएँ, त्यो पनि दिइसकेँ, 7.5 लाख भइसक्यो, के अरे 7.75 भइसक्यो। मेरो अझ पुरा बाटोको लागि पैसा ल्याएको, अझ मेरो चाहिँ 15 फिटमा ढलानै छैन अझ। यो फटाहरूले घुमाएर चाहिँ यो यहाँको बजेट अठाउनु लग्यो। यस्तो भएर मैले के भने नि, मान्छेलाई तिमीलाई मैले तिनतिर बाटो देखाएर मेरो जग्गा तिमीलाई बेचेपछि भोलि त्यो बाटो दिनुपर्छ कि पर्दैन? एउटा बाटो दिएपछि रिसाउँदैन? यही कुरा भएको बुझ्छ मान्छे। उनीहरू असलै हो कि अलि लोभ पलायो कि अब यो त्यो बाटोको पनि पैसा आउँछ भनेर लोभ पलायो कि, तर उनीहरूले त काज गरेर मलाई त काज गर्दैछ, म त मुद्दा ठोक्ने हो, ठगीमा हाल्ने हो यिनीहरूले, ठगीमा।
होइन तपाईँ त गुन्डा जस्तो मान्छे, आफै ठोक्नुहुन्छ नि, किन ठगी हान्नुहुन्छ? मुद्दा हाल्नै परेन नि।
कानुन भन्दा माथि कोही हुँदैन कि बाबु, जहिले पनि जति भए पनि कानुन लिएर म जेल नेल भोगेको मान्छे हो कि, हो सफाइ पाएको मान्छे हो। मान्छे कुटेर म हेटौँडामै 7 दिन 8 दिन त्यसो कति बस्यो बस्यो फेरि 1 वर्ष जेल बस्ने मान्छे हो म। कानुनलाई हातमा लिनु हुँदैन बाबु। कानुन हामीले हात लिने हो भने प्रहरी किन चाहियो, अदालत किन चाहियो? तिनीहरूले गल्ती गरेकै हात हाल्ने हो कि? आज पनि धम्की आएछ यहाँ कसले धम्की दिएछ, अब उजुरी गरिसक्यो हामीले।
ए
हो। मान्छे मार्ने धम्की दिनु मिल्छ?
तपाईँलाई मार्ने धम्की आयो?
मलाई होइन, मलाई मार्ने भने त मै लिएर ठोकिदिन्छु नि मुलालाई। त्यो अर्को देवेन्द्रलाई घरबाट ननिस्किन आज घटना घट्छ, त्यहाँ मान्छे मार्छ भनेको अरे। त्यसको लागि हामी अघि चर्काचर्की भइरहेको थियो, याद छ? मैले वडा स्ट्याटस उसलाई दिइसकेँ, अनि प्रहरीमा जानकारी दिइसकेँ होइन। अब चाहिँ थानकोटमा जानकारी दिने, मेयर साहबलाई जानकारी दिने हो।
तपाईँलाई चाहिँ त्यस्तो खालको धम्की आयो भए तपाईँले सिधै प्रतिकार गर्नुहुन्थ्यो।
मान्छेमा म त सिधै उसको घरमा गएर हान्छु नि, किन म राइटमा छु नि त बाबु। तिनवटा बाटो देखाएर जग्गा बेचेपछि बाटो दिनु परेन, नदिनु भने पाउँछ। उसको बाउको बिर्ता हो, काज गरिसक्यो नेपाल सरकारसँग त, काज त छ नि त यहाँ होइन। मालपोतमा पैसा तिरेछु मैले, 35.5 लाख तिरेछु मैले यहाँ डाँडा जग्गालाई। अनि 4.15मा काज गराएँ, पछि मैले लाल पूर्जा निकालेँ, लाल पूर्जा छैन, मैले 10 लाख दिएको बाबु। ल मेरो किता काट गरेर भने लाल पूर्जा छैन अरे, 2 लाख रुपियाँ लाल पूर्जाले दिएको फेरि मैले। अब लाल पूर्जा आएपछि थली झुन्ड्याउनु यो झुन्ड्याउनु सबैलाई लगाएर थुनेको मैले, थानामा लगेको, थुन्न पनि थुनेन, भिडियो खिचिरहेको छु मैले 9 वर्ष अगाडिको, त्यो पनि ब्रोडकास्ट गर्ने हो। खुरुको बाटो देऊ, मैले गाडी लिएर आउँथेँ कि तलबाट, मेरो सामान त्यताबाट आउँथ्यो कि। अब यो मुस्किल अलि यो बाटो तिमी आयो नि ढलान, मेरो पैसाले बनाइरहेको छु यहाँ। यस्तो छ यो देशमा कसरी विकास हुन्छ भनेको नि कि।
अब नेपालको राजनीतिको कुरा गर्दाखेरिमा
राजनीति त खतम छ भाउ, राजनीतिक कुरा नगरौँ बरु अर्कै कुरा गरौँ हामी।
हेर्नुहोस् न,
राजनीति त छ नि, मैले सिधै भन्छु, अब दुईटा शक्तिशाली महामहिम देश छ है। मोदीलाई होइन, मोदीजीलाई महामहिमलाई सेल्युट हान्नुपर्छ। आज इन्डिया चाहिँ गरिब, हामीभन्दा गरिब भन्ने इन्डियालाई चाहिँ बरु संसारमा उसले नाम दियो है, कति पहल गरिदियो नि, उसकोमा चाकरी गर्न जान्छ। अनि यो देश चाहिँ तिमीलाई के भन्ने त, यो नदेखिने प्रान्त भइसक्यो के भाइ यो देश।
अहिले राप्रपाको संसदमा जम्मा 14 सिट छ, एउटा सानो खालको पार्टी भनेर हेर्ने गरेको छ। तर राप्रपाले अस्ति सिंहदरबारभित्रै प्रदर्शन गरिदियो क्या, इतिहासमै पहिलोचोटि
कहाँ त्योभन्दा अगाडि प्रचण्डले गरेको छैन यार, हामीले 162मा हामी गरेको छैन त्यो बेला।
सिंहदरबारभित्रै।
अहिले हेर, यही राप्रपा होइन, माओवादी आउँदाखेरि सबै लुकेर भागाभाग भएको होइन। 7-8 वर्ष कहीँ राप्रपा सुनेछ? सुनेछ भाउ?
अहिले भर्खर भर्खर सक्रिय हुन थाल्यो राप्रपा।
त्यही त सुनेछ, सब साला धुलोमा लुकेको साल। तिनीहरू पनि यो मान्छेहरू यो ठगहरू हो, तिनीहरू पनि
ए राप्रपा पनि ठग हो, राजा ल्याउँछु भनेर हिँडेको छैन, कसरी ठग?
भ्रष्टाचार होइन, तिनीहरू पनि गरेको छैन भ्रष्टाचार। किन जनताले, किन प्रचण्ड दाई उठ्यो, किन बिपी बा उठ्यो, किन मनमोहन दाईहरू उठ्यो? अत्याचार बढ्दै गएपछि उठ्यो होइन। 36 सालदेखि भिडिया मान्छे हो म, स्कुलबाट। म
राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनले त भन्छन् भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सर दुध खानु सरा बराबर भन्छ।
नखाओस् त्यस्तै हो मैले भन्छु, नखाओस् भन्छु कि भित्रभित्र के थाहा छ यार। हेर, सबैको विश्वास गर्नु, नेताहरूको विश्वास नगर्नु भाइ। यो काँचुले फेर्छ, बरु वकिलको विश्वास गर्नु के, वकिलले फेरि त्यही जागिर खान्छ के। नेता नपढाए हुन्छ, नेता र अभिनेता भनेको पढ्नै पर्दैन के। नेताहरू सबै गुन्डै हो बाउ।
ए नेता पनि गुन्डै हो,
गुन्डा नभए त्यसो होइन, गुन्डा भनेको त वारियर हो नि। यो देश हाँक्ने को? यो राजा पनि गुन्डै हो के। सबैले अधीनमा ल्याएको होइन, राम्रो गरेको थियो मान्यो नि, नराम्रो गर्यो फालेन।
देश गुन्डाहरूले चलाइरहेको हो यतिखेर,
यो त संसारभरि त्यही हो भाइ, त्यसले नबुझेको कुरा हो।
राजा पनि गुन्डै हो।
अधिकरण गर्यो नि त, अनि के त उहाँले पठाएको मान्छे हो र त्यो?
होइन, हिरोले चलाउँछ नि देश, गुन्डाले के देश चलाउँछ?
अहिले गुन्डाले चलाइरहेको छैन, त्यही हिरो हो। हिरो के गुन्डा भन्ने बित्तिकै हिरो हुँदैन।
हिरो र गुन्डा हुँदा त
गुन्डाहरू भनेको त लायन हार्ट हुन्छ, do and डाईमा जान्छ, बुझिस्? गुन्डा भनेको के, त्यसले गुन्डा त्यसै भएको हो।
गुन्डा भने नकारात्मकतिर हुन्छ भन्छन् के, हिरो चाहिँ सकारात्मक हुन्छन् रे।
हिरो बरु नकारात्मक भित्रभित्र चिप्लेटी खस्छ। खोइ त राई सामान खोइ बोलेको हिरो भएको मान्छे, भुवन दाई खोइ बोलेको, दायाङ खोइ बोलेको, शिवदाई खोइ बोलेको हिरोहरू। म भिलेन बोलिरहेको छु अहिले। यो देश बचाउनु पर्यो। यहाँ दुईसा खान गाह्रो भइसक्यो। सबै यहाँ पढे लेखा जम्मै गएर विदेशमा गएर नोकरी +2 गरेर नोकरी गर्न जान्छ। त्यहाँ पढ्नु गएको हो र तिनीहरू, काम गर्नु गएको।
चलचित्र होइन क्या यो त, रियल हो नि त, रियल लाइफ हो नि त।
चलचित्र भनेको रियल लाइफैको चिज घटना देखाउने हो बाबु।
चलचित्र भनेको 2.5 घन्टा फिल्म हुन्छ, यही रियल घटनाहरू पात्र बनायो भने हो।
त्यसो भएदेखि चलचित्रमा जस्तै रियल लाइफमा पनि भिलेनहरूले रेपहरू गरिहिँड्छन्।
त्यसो गरेको मान्छे त हामी देखाउँछ नि, यसो नगर भनेर। अनि मैले रेप गर्छ अनि राई सामान आएर मार्दैन मलाई, त्यो नगर भनेर देखायो भने त त्यो शिक्षा
फिल्ममा जे देखाउँछ त्यो चाहिँ
त्यो यथार्थ घटनाहरूबाट त्यो हुने हो कि मञ्चन हुने हो।
त्यो गऱ्यो भने यस्तो हुन्छ है भनेर देखाउने हो फिल्ममा।
नदेखाउने त्यही त हो नि। गुन्डाहरूलाई मान भाइ, हामी फिल्म भिलेन खेल्नेहरूलाई हामीलाई रिक्स छ भने हामीलाई गुन्डा भनेर भन्छ। म त सबैसँग घुलमिल छु, म त वारियर पनि हो भाइ, होइन? 5-7 जना त म सुनाउँछु भाइ, म मर्नु पऱ्यो भने म सबैलाई मारेर मर्छु म। यो चाहिँ कन्फर्म छ मेरो, त्यति कन्फिडेन्स छ मलाई। म यो मास्टर गरेको मान्छे हो, म चाहिँ औँलाले घोचेर सुनाइदिन्छु म।
तपाईँले चलचित्रमा रेप सिन पनि धेरै गर्नुभयो है।
त्यो डियो गऱ्यो नि त, त्यो गर्ने कामै होइन त्यो होइन। त्यसको रिजन के भन्दाखेरि यस्तो नगर है, नमिता सुनिताको काण्ड भयो, कतिवटा काण्ड रेपमा मारेन, खोइ त्यो गरेको। यो देश भाँड भैलो भइसक्यो बाबु। अब कसले ह्यान्डल गर्छ भने जसले बिगारेछ नि त्यसले गर्छ के। अब त्यसलाई लगाम चाहिँ कसले लगाउनु पऱ्यो भने अब यो हजारजना जति होला यिनीहरू, यो परिचालन भएकाहरू होइन, 10,000 होला अरे। 3 करोड 90 लाख जनता छ नि, 1 करोड त बाहिरै छ। अहिले के यो 50,000 1 लाख मान्छे उठाउने साला यो राजा फाल्ने बेला सबै उर्ले होइन,
सात दल मिलेर फालेको हुन्।
सबै नेपाली जनता मिल्यो होइन। त्यसरी मिल्नु पऱ्यो भने कि अहिले अब देश बचाउन मिल्नु पऱ्यो भने कि जनतालाई बचाउन मिल्नु पऱ्यो।
अब यो देश यही शेरबहादुर प्रचण्ड केपीले बचाउँछ जस्तो लाग्छ तपाईँलाई?
अब जसले यो हाँकेको छ नसा नसा थाहा छ, जसले देशलाई भाँड भैलो गराएको त्यसलाई यो देशलाई यस्तो गर्छ भन्ने भिजन त छ नि। प्रचण्डले बोले होइन, तिम्रोमा बोलेँ मैले होइन, सिङ्गापुर बनाउँछु भनेर ऊ बालेनले त गरिरहेको छ त देखेको कुराहरू।
हो, यो बालेन जस्तो मान्छे आउनुपर्छ भन्छन् क्या, यो शेरबहादुर केपीले बनाउँदैनन् भन्छन्।
अब कहाँ आउनु दिन्छ भने, कहाँ आउने त्यसलाई पनि ठुन्छु कुनै।
तपाईँले भनेको जस्तो प्रत्यक्ष निर्वाचित
अब अस्ति स्ट्याटस दिएको थिएन, अब बालेनलाई ठुन्छु भनेर ठुने ठुन्नुहोस् न ल, मलाई कति ठुने भन्ने भने होइन।
बालेनलाई थुन्छु भन्छ, राजालाई थुन्छु भन्छन्।
हेर यो शक्तिको खेल हो भाइ। प्रचण्ड पटमा पैसा र बन्दुक भनेर लेखाएको छ के।
ए तपाईँले प्रचण्ड पथ हेर्नु भएको छ, पढ्नु भएको छ,
प्रचण्ड पट पढेर त म माओवादीमा गएको नि, तर अचम्मको कुरा के भन्छ भने आज म कति 14 वर्षभन्दा बेसी भयो होला, मैले माओवादीको एक पैसा पनि खाएको छैन। माओवादीसँग चाहिँ मैले यो ल्याऊ भन्ने भन्न गएको छैन।
तपाईँले चुनाव जित्नको लागि सहयोग गर्नुभएको छ माओवादीहरूलाई,
म त अब प्रचण्डले मलाई फोन गरेर रायन बाबु भन्ने जमात भन्ने गयो, मेरो अध्यक्षले भनेपछि म गएँ। मलाई होइन मैले गरेँ नि त्यहाँ, हामीले त्यहाँ यो नाङ्घाटमा मलाई रेस्पेक्ट गर्छ, मैले रेस्पेक्ट दिन्छु दाइलाई।
पैसा नलिई गर्नुभयो तपाईँले।
मलाई चित्त नबुझेको कुरा अस्ति मैले भनेछ, दाइलाई पनि छोडेको छैन, म भन्छु कि
अहिले कुरा हुन्छ हुँदैन फोनमा भेटेर प्रचण्ड दादालाई भेट्नुहुन्छ?
म त सिधै भेट्छु नि। अहिलेसम्म मलाई रिस हामीलाई पनि सोधेँ, तपाईँ माओवादीमा गएर कति चिज कमाउनु भयो अरे के, मैले कमाएन दिएको रहेछ मैले त हो। आज माओवादी किन फुट्यो त? यसरी आएको होइन, हात उठाएर यसरी आएको होइन भाउ, यो भन्थ्यो होइन, क्रान्ति होइन यो।
हो, लाल सलाम भन्थे।
यो लाल सलाम त पहिला कसले गरेर राई समालले गरेको थियो है, प्रकाश सामीले साथीलाई यो हात सलाम, दुश्मनलाई यो हात फलाम भनेर आएको होइन। अब कहाँ छ त यो हात, कहाँ छ अहिले? सब हेर त योद्धाहरू छुट्टा छुल्लो छ अहिले। अब कार्यकर्ताले त नगर्ने भइसक्यो कसैलाई।
अब त्यसरी बर्बाद गरिसके, छताछुल्ल भइसक्यो, तपाईँ किन अझै पनि त्यही माओवादीमै बस्नुहुन्छ क्या?
होइन, जसले बर्बाद गर्छ नि, होइन होइन, त्यसले कुरै बुझेन। अरू कसले गर्ने भाइ, गर्ने कसले?
विकल्प भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी थिए नि।
मुखले बोलेर हुन्छ। अहिले यो एउटा घर सिँगारेको भरमा चाहिँ यो ठाउँमा सिँगारेको उसले देश सिँगार्नु भन्न सक्छ? मान्नुपर्छ सबभन्दा खतरा त प्रभु शाहलाई यार। प्रभु शाहको वाइफ के रानु देवी शाहलाई त्यस्तो मेयर हुनुपर्छ के। स्वास्थ्य शिक्षा अस्ति पनि भनेको थिएँ, म फेरि भन्छु, सेलुट छ है मेरो चाहिँ। अब भनौँ न भाउजूलाई, प्रभु शाहलाई बाह्रमा अरे के, बाह्रमा स्वास्थ्य शिक्षा पानी बत्तीको पैसा लिँदैन है, अनि कर पनि लिँदैन अरे के। यो बालेनले त लिन्छ नि, रेणुले त लिन्छ नि, हाम्रो भतिजीले, गोपी हमालले लिन्छ नि, होइन? लिन्छ कि लिँदैन? उसले लिँदैन अरे के। खोजे त्यस्तो हो कि हामीले नेताहरू
त्यही त, प्रचण्डले गलत गर्यो भने थाहा छ तपाईँलाई, थाहा हुँदा हुँदै पनि अझै पनि उहाँकै समर्थनमा बोल्नुहुन्छ तपाईँ।
राम देखेर के हराम देखेर राम डराउँछ कि बाउ, राम भगवान् पनि डराएको थियो अरे कि बल्ल। अब त्यो हरामलाई ह निकालेर राम बनाउनु परेन।
हरामै हरामलाई ह निकालेपछि के हो त? राम हो नि त। सक्छ, राम हुनसक्छ उहाँहरू के, यो राजा पनि हुनसक्छ के।
तर जनताले विश्वासै गर्दैनन् क्या अबको यी नेताहरूलाई त।
अब चुनाव लड्यो भने उनीहरूले नै जित्छ, पैसा फ्याल्छ बित्ता बित्ता बाउ, बुटका बुट क्याप्चर गर्छ,
बुथ क्याप्चर गर्नलाई ठुलो चलखेल हुन्छ है।
पैसा चाहिँदैन, यो राजाले फाल्छ फाल्छ। यो बालेनले भोलि चाहिँ यो त्यहाँ ल कहीँ यसो त्यो सेवा राखेको ठाउँमा गएर यसले चाहिँ 50 करोड फालेर यसले लड्न सक्छ?
अझै पनि
यो मुला त त्यहीँ थलो पर्छ। सेवा राईले त पैसा फालिन्छ, सबभन्दा धनी नेता हो त्यो।
यही पैसाकै भरमा चुनाव जित्ने कारणले नै अहिले देश बर्बाद भयो के।
अब त्यही त हो,
राम्रो नेताले जित्न पाएनन् के, पैसा जोसँग छ उसले मात्रै जित्ने पाए।
त्यही त राम्रो नेता कहाँ आउँछ भनेको नि, त्यो पार्टीभित्र भए पनि राम्रो नेता पनि खराब बनाइन्छ कि, पैसा चाहिन्छ। अब कसले खराब बनाउँछ? परिवारले खराब बनाउँछ, उनीहरूलाई उँभो गर्ने सामान चाहियो, अनि कहाँबाट हुन्छ के भन्नुहुन्छ?
जोसँग पावर छ, जोसँग बल छ, जोसँग पैसा छ उसैले जित्ने।
त्यही हो भाइ।
राजनीतिमा पनि गुन्डाको राज चलेको छ।
त्यही भएर त इन्डियाले जे भन्छ त्यही मान्छ नि यहाँ। एउटा इन्डियाको रले जे भन्छ त्यही मान्छ यहाँ। चाइना त्यति सक्रिय छैन, चाइनाले हामीलाई भयङ्कर माया गर्छ नेपाललाई। बाबु
अहिले यतिखेरको समयमा तपाईँहरूलाई कुनै यो राजनीतिक नेताहरूले खासै वास्ता गर्दैनन्, सम्झिँदैनन्।
कसलाई?
जब तपाईँहरूलाई
मलाई त जनताले सम्झे पुगिहाल्यो नि भाइ, म आफ्नो कमाइ खान्छु, घन्टा मतलब मलाई तिनीहरू
हो तर जब चुनाव आउन लाग्छ तर तपाईँहरू जस्तो खालको गुन्डाहरूलाई सम्झिन्छन् क्या नेताहरूले।
को गुन्डा
तपाईँलाई गुन्डा भन्छन् नि।
होइन, असललाई हिरो हो, खराबलाई गुन्डै हो।
चुनाव जिताउनको लागि तपाईँले सहयोग गर्नुहुन्छ नेताहरूलाई,
म त 15,000 भोट हालेको मान्छे भाइ।
बुथ क्याप्चर गर्न लगाउनुहुन्छ।
बुट बनाएको हो, क्याप्चर होइन, बुट बनाएको यतिको हाइटको। त्यस्तो मलाई यस्तो इलेक्सन त पार गरेर आइसकेँ म, त्यो भएर मलाई पोलिटिक्स मन नपरेको। किनभने
त्यही कारणले तपाईँलाई चुनावमा सम्झिन्छन् क्या नेताहरूले, लौ न राजेन्द्रजी।
होइन, मैले अहिले गएर त मैले तिमी छक्क पर्छ भाइ। मैले चाहिँ नागाघाटमा मैले भाषण गर्दाखेरि केपी ओली दाई र शेरबहादुर दाई भनेको शिवश्रेष्ठ भुवन दाई जस्तै हो है। उहाँहरू दुईवटा भएको फिल्म हिट, केपी ओली दाई र प्रचण्ड दाई भएकोमा हिट। भोट दिने, जिताउने, विकासको कुरा गर्ने, विकास गर्ने भने यहाँबाट लखाने भनेको थिएँ मैले कि। यो दुइटै बाघ बुढोहरूलाई मैले चाहिँ भोट मागिदिएको हो। एमाले त्यो अर्को बुढो छ फेरि, बबर शेर छ फेरि हाम्रो शेरबहादुर दाई पनि। के गर्ने अब, मर्न लागिसक्यो, घाटमा पुग्न लागिसक्यो, कुन बेला यो मऱ्यो भनेर खबर आउनु बाँच्ने चाहिँ छैन। अब म पनि त बिस्तारै बिस्तारै गइसक्यो नि त भाउ हो। अब
कहाँ जानुहुन्छ तपाईँ त अझै पनि जवान हुनुहुन्छ।
होइन, म त घाटको टिकट छ नि, यो पशुपति आर्य घाटको चाहिँ गेटमा छु म। उहाँहरूले टिकट काटेर भित्र छ उनीहरूको उमेरको अनुसारले। कुन बेला फुस्किन्छ ठेगानै छैन बाबु।
अब आउने 84को चुनावमा चाहिँ कुन चाहिँ नेतालाई जिताउने?
कहाँबाट चुनाव हुन्छ भने 84मा प्रान्त हुन्छ यो देश, हुँदैन।
ए चुनावै हुँदैन अब
अब यो भाँड पहिलो भए त कति चुनाव हुन्छ?
कि राजा आउनु लाग्यो हो? अब राजा आएर हो कि के हुने हो?
राजाले पैसा फ्याल्न, त्यो त्यत्रो सम्पत्ति वीरेन्द्र राजाको सम्पत्ति त्यति कमाएको त्यो उसले लिएर जाने होइन। वीरेन्द्र राजाले लिएर गयो बाबु, लिएर गयो। मेरो बाबुआमाले चाहिँ 25-30 करोड कमाएर गयो, लिएर गयो बुढाहरूले। 8 मन दाउरामा गयो, हामी पनि त्यही जाने हो बाबु।
पैसा फालेर द्वन्द्व हिंसा गरेर आएको सत्ता टिक्दैन रे क्या धेरै वर्ष, यही अहिले गणतन्त्र जस्तै। त्यही भएर राजाले पैसा नफाल्ने रे,
नफाले त्यसलाई कसले गर्छ त?
जनताको मन जितेर आउने रे।
घन्टा जस्तो यार, अस्ति चाहिँ पैसा फालेन भने के भाइ तिमी पनि त्यहाँ हेर्नु कसो कसो मान्छे आएको।
राजाले पैसा फाल्छन् त्यसो भए?
अब हेर्न यहाँ अहिले केपी ओली दाइकोमा हेर न अब कहाँ कहाँबाट आउँछ, अहिले नै आइसक्यो। म त एउटा फेरि रिक्वेस्ट गर्छु आदरणीय प्रधानमन्त्रीज्यू, बबर शेर दाई, शिक्षकहरूको चाहिँ गरिदिनु। यो चाहिँ म शेर्पा दाईलाई पनि भन्छु, प्रचण्ड दाईलाई भन्छु, केपी ओली दाईलाई भन्छु, मसी फराउनु भन्दा राजाले भार मतलबै छैन।
शिक्षा मन्त्रीले त राजीनामा दिइसकिन्।
सुन न, मैले त्यही त भनेको। उहाँहरूलाई के भन्छ भने तपाईँहरू आज जहाँबाट आयो नि त्यही शिक्षकले गर्दाखेरि हामी यहाँ आइपुग्यो है। म त गुरु र विष्णु, गुरु र ब्रह्मा, गुरु र महेश्वर, त्यही गुरुको शिक्षाले आएको। त्यो गुरुहरू किन आन्दोलनमा आयो त? घर धान्न सकेन नि त। उनीहरूले के मागेछ र? देश मागेछ र? सुरक्षित होस्, स्यालेरी बढोस् माग्यो होइन। त्यही गुरुको चाहिँ भुइँ चढेर चाहिँ यहाँ आएर चाहिँ अहिले 12 लाखको र 6 करोडको घर लाउने यार। त्यो गुरुले बिचरा यहाँ आएर चाहिँ त्यो 150को घर लाउनु नसक्ने भइसक्यो यार।
माग पुरा गर्न नसकेर शिक्षा मन्त्रीले राजीनामा दिइसकिन्। अब त माग पुरा हुने सम्भावना झन् घट्यो।
त्यो त प्लान हो उनीहरूको होइन। शेरबहादुर दाई, प्रचण्ड दाई, के बोल दाइले गरिदिनु सक्छ। दाइ प्लिज गरिदिनु यति चाहिँ, प्लिज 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 गरिदिनु, यो हाम्रो गुरुहरूलाई गरिदिनु, गुरुहरूलाई नरुवाउनु। त्यही गुरुले गर्दा हामी यहाँ पुगेको, तपाईँ त्यहाँ पुगेको है।
प्रचण्ड दाई त अझ स्पेसली त हेडमास्टरै भएको, हजुरले बुझ्नुहुन्छ प्रचण्ड दाई।
प्रचण्डजी सरकारमै हुनुहुन्न, कसरी गर्नुहुन्छ?
अरे यार उसँग पावर छैन, के भनेको भित्रको कुरा के थाहा छ न भुरालाई भित्रभित्र।
प्रचण्डजीले भनेको कुरा
या मैले के भनेको, यो चारवटा औँला मिल्छ होइन त, यस्तो पनि हुन्छ नि, यही त नमिल्ने हो नि त, यो त यहीँ मिल्छ नि त, यो कहाँ मिल्छ?
हो,
यो चारजना मिल्छ के? काङ्ग्रेस, एमाले, माओवादी र मधेसी फोरम मिल्छ के?
राजा मिल्न नसकेको।
राजालाई बाल मतलबै छैन यार, आफ्नै छोरालाई त्यस्तो हालत भइरहेको छ यार, हेर्न सकेन, अनि त्यसले आफ्नो घरमा हेर्न नसक्ने हामीलाई हेर्छ भन्ने के विश्वास गर्ने यार? 58 सालदेखि दिएको होइन भने नि, दिएको होइन। तिमी भुरा भुरै थियो त्यो बेला, सायद तिमी कटो लाएर त हिँड्थ्यौ होला त्यो बेला चाहिँ। हामीले हेरे होइन, दिएको होइन, छोडिदिउँ, यो राजाले गर्छ, दुई साग खुवाउँछ, स्वास्थ्य शिक्षा रोजगार सुरु यो दिन्छ, अनि चाडपर्वहरू सबै दिन्छ भने छोडायो होइन भने नि। 58 58 59 60 61 62 चौध भइहाल्यो नि। अब त्यो यहाँ बसोस् के भागोस् के मतलब, परिणाम त छ नि। प्रजापति भूपति सबै नेताहरू श्रीमान गम्भीर पढेर आएको, म पनि श्रीमान गम्भीरबाट एसएलसीको भएँ। कलेजमा चाहिँ श्रीमान गम्भीर पढेन, हामी नाइट क्याम्पसमा थियो।
तपाईँले राजतन्त्रको राजा हुँदाखेरिको र अहिले गणतन्त्र हुँदाखेरिकोमा के फरक पाउनुहुन्छ ठ्याक्कै?
मलाई त राणा शासन ठिक छ यार, मेरो बाउले भनेको चाहिँ सिधै भ्रष्टाचार।
अनि तपाईँले भोग्नुभयो नि त, दुईटा काल भोग्नुभयो, राजाको पाला पनि भोग्नुभयो, गणतन्त्र पनि भोग्नुभयो। यो दुईटा मध्येमा तपाईँलाई तुलनै गर्नुपर्दा कसरी गर्नुहुन्छ यो दुईटा तुलना?
हेर, राजा हुने बेलामा एउटा के थियो भन्दाखेरि एउटा सम्मान थियो कि बाबु, यो ध्रुवसती कुरा गरेको कि हाम्रो झगडा भइरहेको हुन्छ कि भयङ्कर झगडा, ठुलो ठुल्ठुलो मान्छेले के हो भनेर कराउनु कि हामी झगडा रोक्थ्यो कि। राजाको बेलामा त्यो सिस्टम थियो कि हाम्रो संस्कार थियो कि। अहिले हेर त, यही नेताहरूले होइन, वीरेन्द्र चोर देश चोर, ज्ञाने चोर देश चोर भनेको, आज केपी चोर देश चोर, प्रचण्ड चोर देश चोर, शेरबहादुर चोर देश चोर भन्यो नि, उल्टापुल्टा हुने रहेछ नि त। त्यस्तो भन्न किन बाटो बनाएको दाइ? वाह मेरो शेरबहादुर दाई ग्रेट, वाह मेरो केपी ओली दाई ग्रेट, वाह मेरो प्रचण्ड दाई ग्रेट, कहिले भन्ने? भन्ने कहिले? ओ दाई कहिले भन्ने?
राजाको पालामा बोल्न पाइँदैन थिए रे के जनताले?
कसले भनेको? बोल्न नपाए भए त के म त्यहाँ
ए तपाईँको शेरबहादुर दाई प्रचण्ड दाईहरूले भनेको?
नबोले भए तिनीहरू यहाँ हुन्थ्यो? अहिले कहाँबाट आयो त? राजा पार्टीमा बोल्न नदिएको भए त यिनीहरू यहाँ हुन्थ्यो, नेपालमा हुन्थ्यो नि। त्यो बेला राजाहरूले चाह्यो भए त यिनीहरूलाई भित्रभित्रै मारिदिन्थ्यो नि, मार्यो? हँ, अहिले बेपत्ता हुन्छ बरु।
भनेपछि तुलनै गर्न पर्दाखेरि यो गणतन्त्रभन्दा राजतन्त्र धेरै ठिक।
संस्कार थियो कि भाइ, भ्रष्टाचार थियो त्यहाँ पनि, टेबल मुनि थियो कि। अब डाइरेक्ट कति पैसा दिनु सोच्छ। स्ट्रेट कुरा भन्छु म, एउटा मसी फोरमको सञ्चार मन्त्री थियो, उसको पिएले के भन्यो भने त्यो मन्त्रीले मलाई काठमाडौँमा 1.5 करोड घर चाहियो भन्यो, मन्त्री हुने बित्तिकै है। पिएले मलाई भनेको, मसी फोरमको मन्त्री हो। अनि त्यो मन्त्रीले के गर्छ, कुनै पनि योजना ल्याऊ म साइन ठोकिदिन्छु, मलाई 1.5 करोड घर चाहियो भने काठमाडौँमा। यही हो। तिमी छ नि सिसिटिभी, तिमी चाहिँ महिना महिनामा एकपल्ट महिनाको लास्ट लास्टतिर कुनैतिर गएर इन्डियन एम्बेसीमा छेउमा बसेर थाहा नपाई खिचेर राख्छ, त्यहाँ को को छिर्दो रहेछ, भयभरको छिर्छ त्यहाँ, हुकुम गर्छ त्यहाँबाट, तिमीहरू यसो गर, तँ यो उता, अ राजा तँ उचाल, केपी ओली तिमी उचाल, प्रचण्ड दाइ ए प्रचण्ड तिमी उचाल, उठा, यो खेल गर्छ त्यहाँबाट बाबु। चाइनालाई मतलब छैन है, चाइनाले हामीलाई माया गर्छ है, किनभने धर्म पनि मिल्दैन हेर भयो, हिमाल पारेको देश हो यो, हाम्रो धर्म पनि मिल्ने हो। महाभारतमै यहाँको छ बखान छ, हाम्रो हेटौँडाको घटोत्कच त्यसको बखान छ। यहाँ अहिले कुम्बेश्वर भन्ने कोन्टी भन्ने त्यहीँ छ होइन, त्यो पाण्डवको नाममा ठाउँमा यहाँ छ। पहिला त सबै महाभारत नै हो नि, नेपाल यो टिबेट सबै टिबेट पर्छ पनि नेपाल चाहिँ पर्छ हो, बर्मा, ढाका, बङ्गलादेश, यता पाकिस्तान सबै महाभारतमा पर्थ्यो होइन त, पुरानो म्यापमा छ त
हो।
होइन, सबै कस्तो मिलेर बस्यो होइन यो देश।
आज सब लोभले गरेर भएको भाइ, यो केही होइन, पैसाको खेला हो। लास्टमा जाने त्यही आर्यघाट हो, आठमा दाउरामा जाने हो, त्यो पनि राति सुतेर भोलि उठ्यो भने मात्र है, बाँच्छ होइन भने घाटमा जाने हो।
अब दुर्गा प्रसाईलाई पनि एक हिसाबले राजनीतिमा डन नै भन्थे, तर अहिले राजनीतिमा दुर्गा प्रसाई जेलमा छन्। उनलाई त ज्यान मार्ने उद्योग राजद्रोहको मुद्दा चलाउन खोजिरहेको छ सरकारले। यो जायज छ यो?
चलाइहाल्छ नि भने भाइ। हेत्तेरिका, सत्तामा बस्ने मान्छेले आफ्नो परिवार गर्नु। पुलिस फोर्स र आर्मी फोर्समा एउटा नियम के छ भने दुश्मन भयो भने आफ्नो परिवार पनि उडाउनुपर्छ भन्ने छ के। पुलिसमा जागिर खायो भने सुरुमा आमा काट्ने, आमालाई परे समात्ने, बाउलाई परे पनि समात्ने भनेर जागिर खान्छ त्यहाँ। त्यो न्याय निसाफको लागि भन्छ कि, न्याय निसाफको लागि त्यति प्रण गर्नुपर्छ बाउ, त्यो अन्यथा नलिने। भोलि गएर चाहिँ मेरो भाइ चाहिँ विद्रोही भयो होइन, देश खत्तम गर्न लाग्यो भने ठोक्नु परेन त्यो हो।
दुर्गा प्रसाईलाई पनि तपाईँ जस्तै आँटिलो मान्छे भन्थे क्या।
अब त्यो होइन, यसो छ कि बाबु, दुर्गा प्रसाई 20 वर्ष अगाडिको मान्छेले हेर्छ नि त, 20 वर्ष अगाडि दुर्गा प्रसाई को हो? आफैले भन्छ म माओवादीको कार्यकर्ता, त्योसँग के थियो त? आज यत्रो पैसा कहाँबाट आयो त? ल लियो अरे त्यसले, उसको बुद्धिले भ्याएर जग्गा कसो कसो लियो, राखेर लियो अरे, आज तिरे छैन नि त हो। अब कसको पैसा गयो त? नेपाली जनताको पैसा होइन त्यो? हाँ, नेपाल सरकारको पैसा भने नेपाली जनताको पैसा होइन, कर उठाएको पैसा होइन। राम्रो काम गर्नु पऱ्यो नि। रवि किन फस्यो? ग्यालेक्सी त्यही मान्छे होइन, दुई दुईपल्ट गृहमन्त्री हुँदाखेरि उसलाई समातेर ल्यायो भए रवि बस्थेन। त्यो चोरको हुलमा पऱ्यो, त्यो चोर भएन। मेरो विगत के हो, रायन खड्की आज कसरी बसिरहेको छ भने मेरो त हेर्न सक्छ है। हेटौँडामा कसैमा हामी म यो राजै हो भाइ, हेटौँडा हलाएकै हो रायन खड्कीले, म यो बाउ राजा भएर।
तपाईँ त उमेरमा डन हो नि,
मेरो बाउ त राजै हो त्यहाँको, सबै मुजी खड्कीहरूलाई त हाम्रो घरबाट मुजी गएको हो काम गरेर, गुठी बनाएको हाम्रो आमा बाउले। हेटौँडामा खड्कीहरूको गुठी हाम्रो आमा बाउले बनाएको। हामी त्यो सम्पूर्ण परिवारको, मेरो बाउ आमाले दुःख गरेको
तपाईँसँग दुर्गा प्रसाईको तुलना गर्न मिल्दैन।
त्यो हेर बाबु, म विशुद्ध हामी फिल्म लाइन भनेको 2 नम्बर हुँदैन यार। आज पनि फिल्म लाइनमा छु है म, 2 नम्बर हुँदैन। एक सिधा हार्डवर्क हो। म किन भुइँ मान्छे भन्छु, घाम लाग्नुपर्छ सुटिङ गर्नलाई माछालाई। म फाइट एकछिन दौडेर थाक्छ यार, दिनभरि फाइट गर्छु म। अरू जस्तो भाइ यहाँ के खाने त, यहाँ यो गर् त, यो भन्दैन, म आफै गर्ने हो। पसिनै पसिना भिज्छ मेरो शरीर। 25-26 वर्ष राई सम्हाल हामी त्यसो पोखेको छु हाम्रो लाइन। यत्रो दुःख गर्दाखेरि मैले कालमाटीमा एक तले घर बनायो भने 4 आनामा त्यत्रोमा 400-500 400 चान्चुन फिल्म गरेर एउटा घर बन्छ भनेपछि त्यो मेरो सच्चा मेहनत पसिनाको कमाइको हो कि त्यो, बुझेन? यो मेरो बाउको कमाइको हो कि यो अहिले म जहाँ बसिरहेको छु नि, यो फिल्म लाइनको कमाइ होइन, यो सिद्धिलाल साहुको कमाइको हो, अस्तमाया साउनीको कमाइको पैसा हो यो म यहाँ बसिरहेको, बुझ्नुभयो? तर म पनि 13 वर्षदेखि मेरो बाउले सघाएको मान्छे हो, राँगा काटेको मान्छे हो म पनि। म फिल्म लाइनमा नआउन्जेल म राँगै काटेर बस्थेँ, म हान्थेँ। यो प्रायः अघि तिम्रो राँगा ढाल्ने कुरा भने नि धेरै छन्। मेरो टिकटकमा पनि हेटौँडाको बुढो बुढो भइसक्यो मेरो भाइहरू, अस्ति बोलेको थियो मैले बोल्न आएको होइन, तिनीहरू आफै बोल्छ भने पनि एक दिन जानु हेटौँडामा 40भन्दा माथिकोलाई त्यहाँ सोध्नु, यहाँ बाबा दाई भने यहाँ राँगा ढाल देखाएको छ भने तिमीलाई चाहिँ धेरै त भनेन म, 70% त तिमीलाई चाहिँ देखाएको छ भन्छ। यो भनेको हेर पास्ट लाइफ हो बाबु, होइन? पास्टमा के थियो कता थियो। अहिले प्रेजेन्टमा पनि के भन्छ भने म कस्तो व्यक्ति भने कालोलाई कालो रातोलाई रातो भन्ने मान्छे हो, म सेतोलाई सेतो भन्ने मान्छे हो। मेरो मनमा छल कपट मलाई आउनै आउने नि त। दिनभरि दिनभरि फाइट खेलेर राई सम्हालेको टाउको राई नखर्कीको डोन्नो भन्ने बिताएको तिमीहरूलाई भुरा देखेर तिम्रो आमा बुवाले नै हाम्रो फिल्म हेरेर आएको हो।
हो।
विशुद्ध चोखो चोखो व्यवसाय भन्ने कि श्रम, व्यवसाय पनि नभन्नु त्यसलाई, श्रम पसिनाको कमाइ हामीले बेचेको छ कि।
खड्कीजी, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा राति सुत्ने, भोलि उठ्ने, उठ्यो भने दिन देख्ने, होइन भने घाटमा जाने, त्यही भन्छु।
हस् त राजेनजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
ओके।